यसले भन्छ जीवनमा कसरी अलिकति बढी सन्तुष्टि पाउने, कुन कुरालाई महत्त्व दिने, अनि सायद सबैभन्दा महत्त्वपूर्ण चाहिँ हरेक सानोतिनो कुरामा बेकारमा तनाव नलिन कसरी सिक्ने।
अँ, सुन्दा त ठिकै लाग्छ।
हो, सुन्दा अलि ठाडो भाषा जस्तो लागे पनि यसको छुरो कुरो चाहिँ अलि गहिरो छ क्या।
कस्तो गहिरो? मतलब के भन्नु खोजेको खासमा?
लेखकको मुख्य तर्क के हो भने नि, हामीले साँच्ची नै यी हरेक कुरामा वास्ता गर्न छोड्नुपर्छ रे।
ए, त्यो त लापरवाही भएन र?
होइन, त्यही त हो नि मुख्य कुरा। लापरवाही हुनु भनेको पटक्कै होइन रे। बरु हामीसँग भएको सीमित ध्यान, समय, ऊर्जा, जसलाई लेखकले अलि रमाइलो पारामा हाम्रो फक दिने क्षमता भनेका छन् नि, त्यसलाई कहाँ र कसरी लगाउने भन्ने छनौटको कुरा हो रे के। यहाँ फक भन्नाले हाम्रो त्यही सीमित मानसिक स्रोत, मतलब ध्यान र ऊर्जा हो, जसलाई हामीले बुद्धिमानीपूर्वक खर्च गर्नुपर्छ।
ए, बुझे। मतलब छनौटको कुरा भयो, प्राथमिकताको कुरा भयो।
एकदम।
हो नि, हाम्रो वरिपरि त कति धेरै कुरा छन् जसले हाम्रो ध्यान खिच्छन्। सामाजिक सञ्जाल भयो, समाचार, अरूका विचार, विज्ञापन, कति हो कति।
हो त नि।
तर ती सबै बराबर महत्त्वका त हुँदैनन् नि, होइन र?
पक्कै हुँदैनन्।
हो, त्यही। वास्तवमा कुन कुराले हाम्रो जीवन